यो 2012मा टाइम क्रिस्टलको डिस्कभरी भयो। यस्तो हुनसक्छ भनेर प्रपोज गरियो। यसको 4 वर्षपछि नै 2016मा टाइम क्रिस्टल बनाइयो, एक्सपेरिमेन्टली भेरिफाई भयो। सुरुमा टाइम क्रिस्टलको कन्सेप्ट आउँदाखेरि यसलाई इम्पोसिबल भनिएको थियो र हामी सबैलाई क्रिस्टल भनेको के हो भन्ने कुरा थाहा छ। सलिडको एउटा अवस्था हो, होमोजिनियस मेन्टेन गर्ने अवस्था, जसमा चाहिँ सलिडको चाहे त्यो एटोमिक लेभलमा होस् अथवा आयोनिक होस् अथवा मोलिकुलर लेभलमा होस्, त्यो लेभलमा त्यो पर्टिकुलर सलिडको चाहिँ रेगुलर जोमेट्रिकल सेप हुन्छ। त्यो एकदमै रेगुलर हुन्छ र त्यो अवस्थालाई क्रिस्टल भनेर भन्छौँ। स्पेसमा चाहिँ नि वास्तवमा त्यो क्रिस्टल भनेको स्पेस क्रिस्टल थियो। स्पेसमा रेगुलर जोमेट्रिकल सेप हुन्छ त्यसको। तर हामीले मेटललाई विचार गऱ्यौँ अथवा अन्य कुरालाई विचार गऱ्यौँ भने चाहिँ त्यो क्रिस्टल नभएर पोलिक्रिस्टल हुन जान्छ। थुप्रै त्यस्तै खालका युनिटहरू अथवा क्रिस्टलहरूको मर्ज भइदियो भने त्यो चाहिँ पोलिक्रिस्टल हुन्छ है। एमर्फसको पार्ट पनि अर्को छ, जसमा चाहिँ धेरै लामो समयसम्म लङ रेन्जसम्म चाहिँ रेगुलर जोमेट्रिकल सेप त्यो रहन सक्दैन, त्यो टुट्छ, टुक्रिन्छ है। त्यसलाई एमर्फस भनेर भन्छौँ। तर आज हामी चाहिँ त्योभन्दा एकदमै भिन्न टाइम क्रिस्टलको कुराकानी गरिरहेको छौँ है। टाइम सँगसँगै आफ्नो सेपलाई मेन्टेन गर्ने क्रिस्टल कुरा गरिरहेको छौँ, स्पेस क्रिस्टल होइन। र यो कसरी, यो के हो, टाइम क्रिस्टल के हो र किन यस्तो हुन्छ, नेचरले यस्ता खालका अवस्थाहरू पनि किन चाहिँ प्रिजर्भ गरेको छ। 2012मा यसको थ्योरी डेभलप भयो, 2016मै यसले एक्सपेरिमेन्टबाट यो टाइम क्रिस्टल बनाइयो र आज हामीलाई थाहा छ टाइम क्रिस्टलकै एउटा विशेष अवस्थालाई प्रयोग गरेर क्वान्टम कम्प्युटरको कुबिटहरू अथवा चिपहरू बनाउने गरिन्छ। मैले आजको यो टक चाहिँ यो वर्षको सबभन्दा पहिलो टक, यो मैले एकदमै लेम्यानको लागि, जसले पनि बुझ्न सकिने खालको लागि, स्कुल स्टुडेन्ट, साइन्स स्टुडेन्टको लागि यो मैले टक तयार गरेको छु। जस्तो कि हामी सबैलाई थाहा छ, आइस एउटा क्रिस्टल हो, डायमन्ड पनि क्रिस्टल हो। हुन त आइस चाहिँ पोलिक्रिस्टल हो। त्यस्तै थुप्रै स्टोनहरू हुन्छन्, प्रेसियस स्टोनहरू भन्छ, रुबी सेफायरहरू भन्छ, यिनीहरू सबै क्रिस्टलहरू हुन्। यहाँभित्र हामीले एकदमै यसलाई फोकस गरेर माइक्रोस्कोपबाट, इलेक्ट्रोन माइक्रोस्कोपबाट हेर्ने हो भने यिनीहरूको एटोमिक लेभलमा एटम्सहरू अथवा आयोन्सहरू अथवा मोलिकुलहरू चाहिँ रेगुलर जोमेट्रिकल सेपमा रिएरेन्ज भएका हुन्छन् है। यसलाई अध्ययन गर्ने हाम्रो क्रिस्टलोग्राफीले अध्ययन गर्छ। कस्तो खालको जोमेट्रिकल सेपहरू हुन्छ भन्ने कुरा पनि त्यहाँ थुप्रै खालका जोमेट्रिकल सेपहरू डिफाइन गरिएको छ। जस्तो कि हामीलाई थाहा छ हाम्रो टेबलमा रहेको साल्ट जुन छ, नुन, त्यो पनि क्रिस्टल हो। सुगर पनि एक खालको क्रिस्टल हो। त्यस्तै सुगर पोलिक्रिस्टल होला। त्यस्तै डायमन्ड चाहिँ क्रिस्टल हो। त्यस्तै अरू पनि थुप्रै क्रिस्टलहरू हामीलाई थाहा छ। जस्तै मैले डायमन्ड देखाएँ, this is a crystal. त्यसरी क्रिस्टल भनेको चाहिँ आफ्नो यसको जोमेट्रिकल सेप छ नि त्यो रिपिट गर्छ। Crystal repeats its shape in space. It is a like patterns in a diamond or salt. साल्टमा पनि लाइक प्याटर्न हुन्छ, त्यो प्याटर्न रिपिट हुन्छ है, स्पेसमा रिपिट हुन्छ, त्यसलाई हामी क्रिस्टल भन्छौँ है। जस्तै मैले यहाँनिर साल्ट देखाएँ, साल्टलाई हामीले माइक्रोस्कोपले हेऱ्यौँ भने यस्तो खालको एनएसिएल पनि क्रिस्टल हुन्छ, रेगुलर जोमेट्रिकल सेप हुन्छ है। अब टाइम क्रिस्टल के हो त भन्दा अर्कै कुरा हो। यो क्रिस्टल त हो, तर यसले चाहिँ आफ्नो सेप स्पेसमा रिपिट गर्दैन कि यसले आफ्नो सेप चाहिँ टाइममा रिपिट गर्छ। But can something repeat itself in time? स्पेसमा regular geometrical सेप लामो हुँदै जाने हुँदैन कि यसले टाइम बित्दै जाँदाखेरि त्यो सेपलाई चाहिँ यसले रिपिट गर्छ। ओके, अब यो बुझ्नलाई अलिकति गाह्रो छ, त्यसैले मैले केही स्लाइडहरू विदाउट एक्सप्रेसन लेखेर एक्सप्लेन गर्नेछु। यो टाइम भनेको कस्तो कुरा हो भने यसको फ्लो चाहिँ मेक्रोस्कोपिक वर्ल्डको लागि, जस्तो हामीहरूको लागि चाहिँ सबैको लागि एक नासले फ्लो हुन्छ। जस्तै हामी हाम्रो घडी हेर्छौँ, हाम्रो वाल घडी हेर्छौँ, मोबाइलको घडी हेर्छौँ, एकै किसिमले सबैको लागि टाइम फ्लो भइरहेछ है। त्यसैले हाम्रो सोसाइटीमा टाइमको फ्लो चाहिँ एउटा डिरेक्सनमा हुन्छ, बिहानदेखि बेलुकासम्म रातभरि, त्यसपछि अर्को नेक्स्ट डे है। त्यो टाइम चाहिँ हामीलाई थाहा छ, टाइमको फ्लो सबैको लागि उही किसिमले जान्छ, इन्टरभल पनि उही किसिमले जान्छ। यो कुरा न्युटनले भन्नुभएको, यो सबैलाई थाहा छ। त्यस्तै अर्को कुरा, कुनै एउटा पदार्थलाई हामीले हाई स्पिडमा हिँडाइदियौँ, एक्सट्रिमली हाई स्पिडमा हिँडाइदियौँ भने आइन्स्टाइनको स्पेसल थ्योरी रिलेटिभिटीले के भन्छ भने हाई स्पिडमा कुनै पदार्थ मुभ हुँदाखेरि त्यो जुन डिरेक्सनमा मुभ भइरहेको छ त्यो डिरेक्सन चाहिँ स्पेसमा मुभ हुन्छ। त्यो डिरेक्सन र टाइम एक्सिस, टाइम कोअर्डिनेट, जुन टाइममा त्यो मुभ भइरहेछ त्यो डिरेक्सन अथवा स्पेस र टाइमको बिचमा चाहिँ सम्बन्ध स्थापित हुन्छ, अथवा भनौँ स्पेस र स्पेस टाइमसँग जोडिन्छ, मिक्स हुन्छ, जोडिन्छ, गुजुल्टिन्छ। त्यसलाई हामीले फिजिक्समा चाहिँ बुस्ट भन्छौँ। बुस्ट भनेको स्पेस कोअर्डिनेट र टाइम कोअर्डिनेट मिक्स हुने। त्यो कुन अवस्थामा हुन्छ? जुन बेला स्पिड हाई हुन्छ, पदार्थको स्पिड एक्सट्रिमली हाई भयो भने त्यस्तो कुरा हुन्छ है। तर यहाँ हामीले क्रिस्टलमा टाइम क्रिस्टल भनेर एक्सप्लेन गरिरहेको चाहिँ धेरै हाई स्पिडमा मुभ गरिरहेको होइन। यो एक्सट्रिमली लो इनर्जी भएको एक्सट्रिमली कोल्ड सिचुएसनमा भएको पदार्थलाई हामीले त्यस्ता खालका एकदमै अल्ट्रा कोल्ड सिचुएसनमा तयार गरेको क्रिस्टल हो यो टाइम क्रिस्टल। ओके, यसको मतलब यहाँनिर स्पेसियल कोअर्डिनेट र टाइम कोअर्डिनेटको बिचमा मिक्सिङ जस्तो कुराकानी हुँदैन। यो एकदमै बिल्कुलै फरक जस्तो कुरा हो। भन्ने के गरिन्थ्यो भने त्यो बेलामा यो न्यू फेजेस अफ म्याटर हो। जस्तै सलिड, लिक्विड, ग्यास भनेर भन्छौँ, त्यस्तै प्लाज्मा स्टेट पनि भन्छौँ। त्यस्तै यो एउटा छुट्टै फेज हो that repeats its motion in time. टाइमसँगै आफ्नो मोसनलाई रिपिट गर्ने एउटा फेज हो। Even without energy input, energy नभए पनि टाइम सँगसँगै एकदमै लो इनर्जीमा पनि त्यो आफूले आफ्नो मोसनलाई रिपिट गरिरहन्छ। त्यसले असिलेसन होस् अथवा ट्रान्सलेसन होस्, रोटेसन होस्, त्यसलाई उसले कन्टिन्युसली रिपिट गरिरहन्छ। यसलाई म बुझाउँछु। त्यो टाइम क्रिस्टल भनेको यस्तो कुरा हो जुन कुरा चाहिँ असाध्यै लो इनर्जीमा हुने गर्छ। यसको मतलब एकदमै हामीले कुल डाउन गऱ्यौँ, एकदमै अल्ट्रा कुल अथवा 0 डिग्री क्याल्भिनको नजिकै पुर्यायौँ भने त्यहाँनिर म्याटरहरूले अन्य रुलहरू तोड्न थाल्छ, अन्य रुलहरू मान्दैन र थोरै इनर्जीमा उसले, अथवा भनौँ न जिरो इनर्जीसम्म हामी पुर्याउनै सक्दैनौँ। क्वान्टम मेकानिक्स भन्नेले के गर्छ भने क्वान्टम लेभलको अथवा क्वान्टम फिल्ड थ्योरीको जिरो इनर्जी लेभलमा पुर्याउँछ, जसमा एकदमै थोरै इनर्जी हुन्छ र त्यो इनर्जी उसले कहिले पनि लुज गर्न सक्दैन। त्यही इनर्जी लिएर ऊ चाहिँ मोसनमा हुन्छ, टाइम सँगसँगै मोसनमा हुन्छ त्यो क्रिस्टल। ओके, अब what is a time crystal? Time क्रिस्टललाई अझै बुझ्ने प्रयास गरौँ। जस्तै हाम्रो अर्डिनरी क्रिस्टल जुन हुन्छ नि स्पेसमा, त्यसमा चाहिँ एटम्स अथवा मलिकुल अथवा आयोन्स चाहिँ repeat in space, regular geometrical shape हुने हो। जस्तै डायमन्ड भयो, same pattern again and again, डायमन्डभित्र हेऱ्यो भने त्यही प्याटर्न नै हाम्रो बढिरहेर लाखौँ लाख चाहिँ त्यस्तो प्याटर्न भइसकेपछि एउटा सानो डायमन्ड हुने हो, जसलाई हामी अब्जर्भ गर्छौँ। यसरी मैले यो क्रिस्टलको प्याटर्नलाई रेगुलर एउटा युनिट सेललाई भनौँ, सबैतिरबाट देखाउने सानो एनिमेसनबाट कुरा गरेँ। यही नै अब यसैमा चाहिँ रेगुलर जोमेट्रिकल सेप चाहिँ बढ्दै गयो भने, स्पेसमा बढ्दै गयो भने यस्तो खालको होला। यो चाहिँ क्रिस्टल हो, जसलाई जुन चाहिँ स्पेस क्रिस्टल हो अथवा क्लासिकल क्रिस्टल, टाइम क्रिस्टल होइन। अब टाइम क्रिस्टल के हो त भन्दा यसले चाहिँ मोसन, यसमा चाहिँ टाइम क्रिस्टलमा, त्यो क्रिस्टलमा मोसन रिपिट्स हुन्छ टाइममा। टाइम बित्दै जाँदाखेरि त्यसको मोसन चाहिँ असिलेसन होस् अथवा ट्रान्सलेसन होस्, रोटेसन होस्, त्यो रिपिट हुँदै जान्छ। अब यो सिस्टमले चाहिँ सधैँभरि टिक गर्छ, कहिले पनि इनर्जी लुज हुँदैन यसको, त्यो फरेभर रहिरहन्छ। The system ticks forever like a clock. तर क्लकमा चाहिँ ब्याट्री सकियो भने, घडीमा ब्याट्री सकियो भने त रुक्छ, तर यो कहिले पनि रुक्दैन। यो भनेको मिनिमम इनर्जी लेभल हो, त्योभन्दा तल जिरो इनर्जीमा जानै सक्दैन। Okay, so key idea is a time crystal is a system that moves again and again in time. Is a system that moves again and again in time without slowing down. जुन किसिमले मुभ भइरहेछ, जुन किसिमले ओसिलेट भइरहेछ, त्यो कहिले पनि स्लो हुँदैन। Even at its lowest energy state, जतिकै इनर्जी लो भए पनि यो फेरि चाहिँ सुस्ताउने अथवा रेस्टमा जाने हुँदैन है। Okay, why it is so strange? यो किन यस्तो स्ट्रेन्ज मानियो? अब हामीलाई के थाहा छ भने हामी फिजिक्समा पढाउने गर्छौँ, इनर्जी पढाउने गर्छौँ, मोसन पढाउने गर्छौँ, इनर्जी कसरी बिस्तारै सकिँदै जान्छ, लस अफ इनर्जी पढाउने गर्छौँ, इनर्जी कन्जर्भेसन पढाउने गर्छौँ। अब हाम्रो एभ्रिडे फिजिक्समा चाहिँ मोसनले रिप्रेजेन्ट गर्छ इनर्जीलाई। Motion means energy. Energy causes, energy छ भने त्यहाँ केही कुराहरू हुन्छ, बन्छ, काम हुन्छ। त्यो काम भइसकेपछि त्यो इनर्जी लस हुँदै जान्छ, त्यसलाई हामी फ्रिक्सन भन्छौँ। Energy causes friction, friction causes यस्तो हुँदै गयो, त्यसलाई प्रयोग गर्दै रह्यो भने अल्टिमेटली त्यो स्टप हुन्छ, त्यो motion stop. So motion means energy, energy causes friction, friction causes stopping. Okay, तर टाइम क्रिस्टलमा चाहिँ योभन्दा फरक किसिमले व्यवहारहरू हुने गर्छ। It is already in its lowest energy. Time क्रिस्टलमा भएको त्यो एटम अथवा मलिकुल अथवा आयोन त्यो अलरेडी आफ्नो लोएस्ट इनर्जीमा हुन्छ। योभन्दा थोरै इनर्जी जानै सक्दैन र जुन इनर्जी यो छ त्यो इनर्जी लिएर यो असिलेट भइरहेको हुन्छ। Still keeps oscillating, does not lose energy. त्यो ग्राउन्ड स्टेटको इनर्जी यसले लुज गर्दैन। ओके, अब यसबाट लुजै नगर्ने खालको हरदम चलिरहने, बाहिरबाट एक्स्ट्रा फोर्स पनि नचाहिने भनेको त एकदमै क्लासिकल मेकानिक्सको त अगेन्स्टमा गयो है। So this behavior violates our classical intuition but not quantum laws. यो चाहिँ physicist created a time crystal that moves forever without using energy. Energy नै चाहिँदैन, जहिले पनि यो चलायमान हुन्छ, काम गरिरहन्छ अनन्तकालसम्म है टाइम क्रिस्टलले। ओके, अब हु डिस्कभर्ड, अघि हामीले भनेका थियौँ, फ्रेङ्क विल्चेकले डिस्कभरी गर्नुभएको थियो 2012मा, प्रपोज गर्नुभयो। धेरैजनाले यो कन्ट्रोभर्सी भयो, टाइम क्रिस्टल एक्जिस्ट गर्छ गर्दैन, यसलाई रुल आउट गरियो। Many physicist said it is impossible to have time crystal. हुन त उहाँले एसिम्प्टोटिक डिग्रिज अफ फ्रिडममा 2004मा यो प्रपोज गर्न 8 वर्ष अगाडि नै नोबेल प्राइज पाइसक्नु भएको थियो। उहाँ पार्टिकल फिजिसिस्ट हो र उहाँले थियोरिटिकल वर्कहरू एकदमै इम्पोर्टेन्ट रिजल्टहरूको बेसिसमा एनालाइज गरेर थियोरिटिकल वर्कहरू गर्नुभएको छ। He's a theoretician. र उहाँले नोबेल प्राइज पाएको 8 वर्ष पछाडि एउटा अचम्मको कुरा प्रपोज गर्नुभयो, that was time crystal. Okay, त्यो फेरि टाइम क्रिस्टल प्रपोज त्यसलाई अपोज गर्ने धेरै थिए, तर त्यसलाई सपोर्ट गरेर एक्सपेरिमेन्टबाट ल्याबबाट त्यसलाई बनाउन खोज्नेहरू पनि थिए।
ओके, 1617मा यसलाई प्रपोज गरिएको 4 वर्षपछि नै time crystals were experimentally created, experimentally create गर्न सके है। के केमा पछि हामी थोरै छलफल गर्छौँ। एउटा चाहिँ ट्र्याप्ड आयन, आयनको चेन बनाउने, सिक्री बनाउने है। डायमन्ड डिफेक्ट्स, डायमन्डमा चाहिँ भ्याकेन्सी क्रिएट गर्ने र डिफेक्ट क्रिएट गराउने। क्वान्टम कम्प्युटर्सको जुन चिप हुन्छ, क्युबिट हुन्छ, त्यो चाहिँ टाइम क्रिस्टल हुने गर्छ। टाइम क्रिस्टल प्रयोग गर्ने गरिन्छ। Okay, so time crystals are now real and accepted. So it has a theory we found in experiment, so we have experimental evidences. Now we want to apply it, we want to use it in the device for daily life. Daily life. यसलाई हामी युज गर्न कोसिस गरिरहेको छौँ। हुनसक्छ आजभन्दा 20-25 वर्ष पछाडि टाइम क्रिस्टलको एज आओस् है। क्वान्टम कम्प्युटर त बनिरहेछ। How are time crystals created? यसलाई कसरी बनाउन सकिन्छ त भन्दा यसलाई चाहिँ हाई टेम्परेचरमा बनाउने होइन। हाई टेम्परेचरमा बनाउने बित्तिकै मोसनमा जान्छ त्यो। त्यो मोसन भनेको त्यसको इन्ट्रिन्सिक मोसनभन्दा पनि फोर्स्ड मोसनमा जान्छ। स्पिड भेरी भेरी हाई भने स्पेसल थ्योरी रिलेटिभिटी अप्लाई गर्नुपर्ने हुन्छ। त्यहाँ टाइम एक्सिस र स्पेस एक्सिसको बिचमा मिक्सिङ हुन जान्छ। त्यो हाईमा होइन कि एक्सट्रिमली लो टेम्परेचरमा बनाइन्छ। Time crystals don't form naturally like ice or salt. अहिले हामीले अर्थमा अथवा अर्थको इन्भाइरोमेन्टमा अथवा अरू प्लानेटहरूको पनि सर्फेसेसमा हामी के भन्छौँ भने नेचरले, अहिलेसम्म भन्ने कुरा यही छ, नेचरले नेचुरली टाइम क्रिस्टल बनाएको होइन, स्पेसल कन्डिसनमा टाइम क्रिस्टलहरू बनेको हो अथवा ह्युम्यानिटिजले अर्थमा हामीले बनाएका हौँ। यसको लागि के के चाहिन्छ भन्दा सबभन्दा पहिले त क्वान्टम सिस्टम चाहिन्छ, एक्सट्रिमली कन्ट्रोल्ड सिस्टम चाहिन्छ। त्यहाँ हामीले कन्ट्रोल गर्न सकौँ त्यो सिस्टमलाई, क्वान्टम सिस्टम त्यो माथि कन्ट्रोल गर्न सक्छौँ। त्यो बाहेक very low temperature चाहिन्छ, एक्सट्रिमली लो टेम्परेचरमा काम गर्नुपर्ने हुन्छ। अब कसरी बनाइन्छ त यो टाइम क्रिस्टल? यो चारवटा स्टेपमा जेनरिक बनाउने तरिका चाहिँ बुझ्ने कोसिस गरौँ, पछि म अलिकति इलाबोरेट पनि गर्छु। एउटा चाहिँ क्वान्टम सिस्टम हामीले लिनु पर्यो भनेको एकदम माइक्रो सिस्टम, एटम्सहरू, आयोन्सहरू है, with spin degrees of freedom, spin चाहिँ तिनीहरूको होस्, प्रिजर्भ भएको होस्, त्यो कुरा हामीसँग हुनु पर्यो, त्यो लिनु पर्यो, त्यो टेबलमा राख्नु पर्यो। अब त्यसलाई कुल गर्ने, अब cool it close to absolute zero, atomic system, ion system लिने, त्यसलाई एक्सट्रिमली कुल गर्ने। कुल गर्ने प्रोसेसमा एक्सट्रिमली कुल गरिसकेपछि त्योसँग थोरै इनर्जी बाँकी रहन्छ, जिरो पोइन्ट इनर्जी भनौँ, त्योभन्दा तल कुलै हुँदैन। त्यो इनर्जी बाँकी रहेपछि त्यो इनर्जीमा ती क्वान्टम सिस्टमको स्पिन डिग्रिज अफ फ्रिडम हुन्छ नि, त्यो स्पिन डिग्रिज अफ फ्रिडमलाई हामीले थोरै इनर्जी सप्लाई गरेर त्यसलाई ब्लास्ट गर्ने हो। त्यो एटमहरूलाई, त्यो एटम एक्सट्रिमली कोल्ड एटमलाई ब्लास्ट गर्ने हो। के को लागि? एउटा certain force to go to Rydberg state, एउटा पर्टिकुलर स्टेटमा जानको लागि। त्यो स्टेटमा गएपछि जहिले पनि त्यो एक खालको असिलेसनमा हुन्छ अथवा ट्रान्जिसनमा हुन्छ। Force to go to Rydberg state, this system respond at a very different rhythm. भनेको क्वान्टममा काम गर्नु पर्यो, कुल गर्नु पर्यो, त्यसपछि यो ब्लास्ट गर्नु पर्यो। ओके, लेजरले ब्लास्ट गरिन्छ, म अर्को स्लाइडमा थोरै छलफल गर्छु। सो अब एउटा इन्ट्रेस्टिङ कुरा मैले यहाँ सेयर गरेँ, त्यो के भने जस्तै हामीले यसरी क्ल्याप गरेँ, मैले सपोज थपडी बजाएँ, यसरी यसरी थपडी बजाएँ। थपडी बजाउँदाखेरि जुन ओके ओके मैले यसरी थपडी बजाएँ, थपडी बजाउँदाखेरि जुन क्ल्यापिङ साउन्ड आइरहेको छ नि, रिपिटेडली क्ल्यापिङ साउन्ड आइरहेको छ नि, सपोज यो थपडी बजाएको कुरा हामीले यो टाइम क्रिस्टलले पनि यो थप्डी सुन्यो भने त्यहाँभित्र जुन मोसन भइरहेको हुन्छ नि, त्यो मोसन भइरहेको हुन्छ नि टाइम क्रिस्टलमा भएको थोरै इनर्जीले गर्दा, त्यो मोसन जुन मोसन भनेको ट्रान्सलेसनल सिमेट्री हो। हरदम त्यो मोसन भइरह्यो भने ट्रान्सलेसनल सिमेट्री मेन्टेन गरेको मानिन्छ। भनेको हामीले यसरी क्ल्याप गर्दाखेरि पनि उसले त्यो क्ल्याप पनि सुनिरहेको हुन्छ, 1 2 3 4 5। तर टाइम क्रिस्टलले के गर्दो रहेछ भने ट्रान्सलेसनल सिमेट्री चाहिँ ब्रेकिङ हुन्छ त्यहाँ, है। ट्रान्सलेसनल सिमेट्री ब्रेकिङको कुरा गरिरहेको छु मैले चाहिँ। यो टाइमको चाहिँ नि reversal symmetry, time reversal symmetry जुन पार्टिकल फिजिक्समा हुन्छ, हाई इनर्जीमा हुन्छ, त्यसको कुरा गरिरहेको छुइनँ। टाइमको ट्रान्सलेसनल सिमेट्रीको ब्रेकिङ हुन्छ। यसको मतलब मैले यसरी 1 2 3 4 5 क्ल्यापिङ बताएँ, यसको सर्टेन इन्टरभलमा यो क्ल्याप सुनिरहेको छ भने त्यहाँको क्वान्टम क्रिस्टलले यसो यो टिक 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 क्ल्यापिङ साउन्ड छ नि, यो सबै सुन्दैन। उसले बिचबिचमा एउटा दुईटालाई उसले ब्रेकिङ हुन्छ, त्यो उसले गायब गरिदिन्छ, हराइदिन्छ। ट्रान्सलेसनल टाइम सिमेट्री ब्रेकिङ, है। अब यसैलाई मैले यहाँनिर के लेखेँ भने लाइक क्ल्यापिङ एभ्री सेकेन्ड, हामीले हरेक सेकेन्डमा क्ल्याप गरिरहेको छौँ, but the system responds every 2 seconds. तर सिस्टमले एभ्री सेकेन्डको क्ल्यापिङलाई चाहिँ रेस्पोन्स गर्दैन, किनभने त्यहाँनिर टाइम ट्रान्सलेसन सिमेट्री ब्रेकिङ हुन्छ। Okay, so this is called breaking of time translation symmetry. Okay, so how does the time crystal work? त्यसले काम कसरी गर्छ? ओके, त्यसको बारेमा केही कुराहरू हेरौँ। मैले म्याथमेटिकल एक्सप्रेसन नदिकन नराखिकन सबैको लागि यो टाइम क्रिस्टल जुन आउने 20 इयर्समा यसको थुप्रै कुराहरू आउनेछन्, त्यसलाई मैले बुझाउने प्रयत्न गर्दैछु। यसको प्रिन्सिपल के हो भने सिमेट्री ब्रेकिङ चाहिँ जुन हामी पढ्छौँ मास्टर्समा अथवा ब्याचलरमा पढ्छौँ नि, त्यसमा स्पेसियल सिमेट्री ब्रेकिङ र टाइम सिमेट्री ब्रेकिङ दुई खालको हुन्छ। स्पेस क्रिस्टलले चाहिँ स्पेसियल सिमेट्री ब्रेकिङ गर्न सक्छ जुन हाम्रो अर्डिनरी क्रिस्टलले, त टाइम क्रिस्टलले चाहिँ टाइम सिमेट्रीलाई ब्रेक गर्छ। यो दुइटै चाहिँ ट्रान्सलेसन सिमेट्री हो है। यहाँ स्पेसमा हुन्छ, यहाँ टाइममा हुन्छ। ओके, यो what does this mean? यो भने के हो सिमेट्री ब्रेकिङ? सिमेट्री ब्रेकिङ पनि नेचरको एउटा रुल हो है। के भनिन्छ भने physics laws are same today and tomorrow. आज जे फिजिक्स ल अप्लाई गरेका छौँ भोलि पनि त्यही हुन्छ, पर्सि पनि त्यही हुन्छ, हिजो पनि त्यही थियो। अब टाइम क्रिस्टलले के गर्छ भन्दा चुजेस इट्स ओन रिदम, आफ्नो रिदमलाई यसले चुज गर्छ, इग्नोर्स the external timing, बाहिर जे जे कुराहरू भइरहेको छ त्यसलाई इग्नोर गर्छ। Oscillates with a fixed internal clock, उसको आफ्नै इन्टर्नल क्लक हुन्छ। हामीले स्पेसल थ्योरी रिलेटिभिटीमा टाइम डाइलेसन पढाएको छौँ नि, त्यो चाहिँ नि स्पेस र टाइम एक्सिसको बिचमा मिक्स भएर डाइलेसन भएको हो। लेन्थ कन्ट्र्याक्सन पनि it is because of the mixing of spatial coordinate and time coordinate. तर यहाँनिर स्पेसमा मिक्स हुने होइन, टाइमको आफ्नै पनि जिरो पोइन्ट इनर्जीको अथवा जिरो लेभलको असिलेसनले त्यसको क्लकलाई चाहिँ इन्टर्नल क्लकलाई फिक्स गर्छ। त्यो चाहिँ ट्रान्सलेसनल सिमेट्रीमा चाहिँ ब्रेक हुन सक्छ। ओके, त्यसैले हाम्रो लागि त्यो ब्रेक भयो, तर उसले आफ्नो इन्टर्नल क्लक चाहिँ सेट गरेको छ। ओके, अब यो टाइम क्रिस्टल हो भनेर एउटा सिमुलेसन बनाएको हो। यो मैले कुन युनिभर्सिटी, प्रिन्सटन युनिभर्सिटीको न्युजबाट यो लिएको हो। यसमा के भन्न देखाउन खोजिएको छ भने टाइम क्रिस्टल चाहिँ टाइम सँगसँगै यसको मोसन चेन्ज भइरहेको छ, यसको टाइम डोमेन आफ्नै फिक्स छ, इन्टर्नल डोमेन छ, र यो कहिले पनि रेस्टमा जाँदैन।
एक्सटर्नल इनर्जी दियोस् नदियोस् है। So this process emphasize this: the system refuses to follow the external clock and makes it its own. बाहिरको क्लक यसले फलो गर्दैन, आफ्नै क्लक बनाउँछ। अब टाइम क्रिस्टलमा थुप्रै आर्टिकलहरू नेचरमा पब्लिस भएको छ, थुप्रै हाई ऱ्याङ्क जर्नलहरूमा आर्टिकलहरू, हजारौँ आर्टिकलहरू पब्लिस भएको छ। जस्तै नेचरको एउटा आर्टिकलको टाइटलमा यहाँ राखेँ, क्वेस्ट टु क्रिस्टलाइज टाइम। त्यस्तै अब टाइम क्रिस्टल बनाउने स्किम मात्रै म सबैको लागि पहिले सुरुमा एटमहरू लिने, कस्तो लिने के लिनेमा नजाउँ, ती एटमहरू के एटमहरू लिने, त्यो एटमलाई एक्सट्रिमली कुल गर्ने, एक्सट्रिमली कुल गर्ने, एक्सट्रिमली कुल स्टेटमा यिनीहरूको आफ्नो आफ्नो एक्सट्रिमली कुल गर्ने भनेको यिनीहरूको बिचको इन्टरेक्सनलाई हामीले मिनिमाइज गरे हो है, र अर्डर्ड बनाउन खोज्या हो, अर्डर्ड बनाउन खोज्या हो। त्यसपछि हामीले लेजर प्रयोग गरेर यसको स्पिनलाई फ्लिप गराउने है, स्पिन फ्लिप गर्ने, जस्तो हामी रेजोनेन्समा गर्छौँ नि, म्याग्नेटिक रेजोनेन्समा गर्छौँ, यसमा चाहिँ लेजर पठाएर स्पिन फ्लिप गराउने। माथि थियो तल ल्यायौँ, अब तललाई फेरि उतातिर 90 डिग्रीमा लग्यौँ, स्पिन फ्लिप लेजर हो यो, फेरि यसलाई स्पिन फ्लिप भयो भनेको माथिबाट तल, तलबाट फेरि अर्को साइडमा थ्री डाइमेन्सन त्यो प्लेनमा, फेरि अर्को प्लेनमा, यसरी हामी फ्लिपिङ यो प्रोसेस लेजरले गरिरहने है। ल अभियसली अब यसमा लेजरको पनि इनर्जी एक्सट्रिमली मिनिमम हुनुपर्छ, यिनीहरू आफै अल्ट्रा कुल इन्भाइरोमेन्टमा छन् है। सो यो साइकल चाहिँ यस्तो खालको लेजरले चाहिँ माथि ल्याउने, स्पिन फ्लिपको प्रोसेस चाहिँ कन्टिन्यू गरिरहने। यो गरिरहँदाखेरि के हुँदो रहेछ भने यो यिनीहरूको बिचको स्पिनहरूको बिचमा चाहिँ इन्टरेक्सन हुन थाल्छ। यहाँ मैले देखाएँ स्पिन फ्लिप पल्स एउटा दियौँ सुरुमा, पहिले अर्डर थियो, अनि त्यसपछि यिनीहरूको बिचमा चाहिँ इन्टरेक्सन हुन थाल्यो, फेरि स्पिन फ्लिप पल्स दियौँ, फेरि इन्टरेक्सन हुन थाल्यो। अब बल्ल स्पिन फ्लिप चाहिँ यहाँ पनि इन्टरेक्सन भएर अर्डरमा आयो। त्यसले स्पिन फ्लिप गराइसकेपछि फेरि अर्को गराउँदाखेरिको बिचको जुन इन्टरेक्सन्स, यो घुम्ने बेलामा इन्टरेक्सन गर्छ नि, त्यो इन्टरेक्सनको नेचर चाहिँ ऱ्यान्डम हुन्छ र त्यसको डिसअर्डर फैलिने हुन्छ। त्यसले गरेर यो प्रोसेसमा चाहिँ यहाँ हामीले जुन यसो घुमाएको छौँ नि, यो भनेको यही प्रोसेस हो। Spin flip laser, spin flip laser, spin flip laser, यहाँ ग्रिन, यहाँ यस्तो कलर, यहाँ ब्लू कलर, यहाँ तिनटै कलरबाट रिपिटेडली यो कुरा गरिरह्यौँ भने, गरिरह्यौँ भने, गरिरह्यौँ भने हामी कहाँ ती आयोनहरू अथवा ती एटमहरू विशेष अवस्थामा आउँछन्, त्यसलाई हामी टाइम क्रिस्टल भन्छौँ। ओके, र कति टाइमको टाइम क्रिस्टलमा जेनरली यो स्पेसियल एक्सिस the parity axis हो, यो टाइम एक्सिस हो भने यो जोनमा पुगेको हुन्छ, डिसअर्डर्ड स्टेटमा पुगेको हुन्छ, यतातिर अर्डर्ड स्टेटमा हुँदैन। ओके, यो नेचरको आर्टिकल एकदमै धेरैजनाले पढ्नुभएको आर्टिकल हो। Why time crystals are made visible at last, probably 2025, 25 September 15 को आर्टिकल हो, 3 महिना अगाडिको आर्टिकल हो है। र मैले फिजिक्सको स्टुडेन्टहरूलाई क्वान्टम मेकानिक्स पढेकोलाई खालि यो मात्रै एउटा कुरा भन्न खोजेँ। जस्तै यो श्रोडिन्जर इक्वेसनको सल्युसन हो, यो हामीले कतै न कतै गरेको छौँ पिक्चरहरूमा, श्रोडिन्जर पिक्चरबाट हाइजनबर्ग पिक्चर, हाइजनबर्ग पिक्चरबाट इन्टरेक्सन पिक्चरमा कन्भर्ट गर्दाखेरि हामीले डिस्कस गरेका छौँ थोरै डिफ्रेन्ट फर्ममा। यो साइनट भनेको चाहिँ एकदम एक्सट्रिमली कुल स्टेटको वेभ फङ्सन हो, सल्युसन हो। अल्ट्रा कोल्ड सिचुएसनमा एटमलाई हामीले कुल गरेपछिको सल्युसन हो। अब यसलाई हामीले यो अपरेटरले अपरेट गराएर यो स्टेट पाउँछौँ। यो स्टेट भनेको टाइम क्रिस्टल हो है। यहाँ यच भनेको हेमिल्टोनियन हो। यो हेमिल्टोनियन भनेको Hamiltonian is total energy or it represent constant motion. लेजरबाट हामीले सुट गरेको स्पिन फ्लिप गराउनको लागि यहाँनिर यो छ है। त्यसले गरेर अल्टिमेटली साइनटलाई हामीले साई टीमा लिएर जान खोजिरहेछौँ।
यस्तो खालको ट्रान्सफर्मेसन हामीले एमएससीमा, प्रोभाब्ली एमएससी फर्स्ट सेमेस्टरमा पढाएका छौँ। रियल एक्सपेरिमेन्टल एक्जाम्पल्स, केही एक्जाम्पलहरू हामीसँग छन्, डिस्कभरी भएको छ। Trapped ion, chain of charge atoms, यसरी आयोनलाई ट्र्याप गरेर एउटा एउटा आयोनलाई चेन, यो ग्रिन कलरले यसलाई इल्युमिनेट गरे हो। आयोनहरूको चेन जस्तो, आयोनहरूको नेकलेस जस्तो बनेको यो chain of charge atoms। Diamond nitrogen vacancy center, डायमन्डमा हामीले भ्याकेन्सी क्रिएट गऱ्यौँ, नाइट्रोजनको लागि भ्याकेन्सी क्रिएट गऱ्यौँ। यो पनि अल्ट्रा कोल्डमा लेजरले यस्तो कुरा गर्न सक्छ। यसरी टाइम क्रिस्टल बनाउन सक्छ। डायमन्ड फेरि त्यस पछाडि असिलेट हुन्छ, डायमन्ड क्रिस्टलबाट टाइम क्रिस्टलमा कन्भर्ट हुन्छ। एक्सपेरिमेन्टले गरिसकेका छौँ। गुगल्स क्वान्टम कम्प्युटर भनेको साइकामोर भनेको अहिलेको लेटेस्ट कुबिट हो, लेटेस्ट चिप हो। हुन त साइकामोरभन्दा बढ्ता ऊ भएको सुपरपोजिसन स्टेट भएको चिपहरू आइसकेको छ। जो क्वान्टम कम्प्युटरमा रहेको कुबिटहरू जुन हुन्छ नि, त्यो कुबिटहरू टाइम क्रिस्टलहरू हुन्। डायमन्ड नाइट्रोजन भ्याकेन्सी सेन्टर पनि ट्र्याप्ड आयन, क्वान्टम कम्प्युटरमा पहिले ट्र्याप्ड आयन युज गरिन्थ्यो। Okay, this is of image of quantum computer. यहाँनिर यति ठुलो क्वान्टम कम्प्युटर हुने त होइन, यहाँ भित्र कतै एकदम सानो ठाउँमा असाध्यै थोरै केही एटमहरूलाई मात्रै कुल स्टेटमा राखेको हुन्छ र त्यहाँ टाइम ट्रान्सलेसनल सिमेट्रीलाई ब्रेक हुने किसिमको इन्भाइरोमेन्ट हुन्छ र टाइम क्रिस्टल राखिएको हुन्छ। फ्युचर पोसिबिलिटी, यसको स्कोप र यसको एप्लिकेसन्सहरू युज हुन सक्छन् है। क्वान्टम कम्प्युटिङ अघि हामीले भन्यौँ, मोर स्टेबल कुबिट बनाउन सकिन्छ, better error correction, precision time keeping, ultra stable clocks, navigation and space टेक्नोलोजीमा व्यापक युज होला। क्वान्टम मेमोरी, स्टोरेज इन्फर्मेसन धेरै समयसम्म स्टोरेज राख्ने, धेरै वर्षसम्म 10 to the 9 इयर्सभन्दा पनि बढ्तासम्म मेमोरी राख्ने। त्यस्तै न्यू फेजेस अफ म्याटर हाम्रो अन्डरस्ट्यान्डिङलाई बढाइदिन्छ, नेचरको अन्डरस्ट्यान्डिङलाई। त्यसैले यो टाइम क्रिस्टलले कस्तो खालको म्यासेज दिन्छ भने many applications are still theoretical, time क्रिस्टलको applications, but history shows that fundamental discoveries lead to technology. Okay, so यसको लिमिटेसन्सहरू केही छ। सबभन्दा ठुलो लिमिटेसन चाहिँ एक्सट्रिम कन्डिसनमा काम गर्नुपर्छ टाइम क्रिस्टलमा, अल्ट्रा कोल्ड टेम्परेचर, एकदम एक्सट्रिमली अल्ट्रा कोल्ड। त्यसपछि अर्को चाहिँ यो आइसोलेटेड सिस्टम, सेपरेट सिस्टम चाहिन्छ हामीलाई। These two are called extreme condition, विशेष अवस्था चाहिन्छ। Very small systems, it's a system of few atoms or qubits. ठुलो ग्लास जस्तो अथवा सानो आँखाले देखिने यस्तो खालको होइन। Very small systems, few atoms or qubits, fragile, easily disrupted by the environment, not useful at in daily life, but still a laboratory phenomenon. Okay, अब एउटा कुरा चाहिँ कन्फ्युज नहुने तपाईँहरू, टाइम क्रिस्टल भनेपछि यो चाहिँ टाइम ट्राभलसँग रिलेटेड कुरा छ भनेर नसोच्ने। ट्राभलसँग रिलेटेड कुरामा स्पिड हाई भएको कुरा हो, यसमा त यति लो हुन्छ कि यो ओसिलेसन पनि एक्सट्रिमली टाइनी ओसिलेसन हुने हो है। So time crystal do not allow time travel, time do not allow time travel. त्यो टाइम ट्राभलसँग यसको कुनै कन्सर्न छैन। टाइम क्रिस्टल भन्ने बित्तिकै यसले थर्मोडाइनामिक्सलाई भायोलेट गर्छ भन्ने होइन, यसले नयाँ खालको फ्री इनर्जी क्रिएट गर्छ भन्ने पनि होइन, यसले चाहिँ पर्पेचुअल मोसन मेकानिक्स जस्तो नयाँ कुनै काम गर्छ भन्ने पनि होइन है। So this system obey quantum laws perfectly. Okay, thank you. हामीले टाइम क्रिस्टलको बारेमा थोरै कुराकानी गऱ्यौँ। के बुझ्न खोज्यौँ भने क्रिस्टल भनेको, नर्मल क्रिस्टल भनेको स्पेस क्रिस्टल हो, त्यसमा स्पेसियल सिमेट्री ब्रेकिङ हुनसक्छ है। टाइम क्रिस्टल भनेको चाहिँ टाइम सिमेट्री, त्यो पनि ट्रान्सलेसनल सिमेट्री ब्रेक हुने सिचुएसन एक्सट्रिम कन्डिसनमा बनाउन सकिन्छ। त्यो ब्रेक हुने सिचुएसनलाई टाइम क्रिस्टल भन्छौँ। 2012मा यसको थ्योरी आयो, 2016मा एक्सपेरिमेन्टली देखाउनु भयो। जसले थ्योरी डेभलप गर्नुभयो उहाँले धेरै पहिले नै 8 इयर्स अगाडि नै नोबेल प्राइज नै पाइसक्नु भएको थियो। So this is a very important discipline for the future.